Dikshant Movies Creation Private Limited.
अब घर बसेर राम्रै हुन मन लाग्छ। अब के गर्नु, मेकअप सेकअप गर्दैछु म त, राम्री पनि हुनु पर्यो। के गर्नु, नराम्री भयो भने अब शत्रुहरूलाई पनि देखाउनु छ, शत्रुहरू नराम्री भयो भन्छन्, शत्रुहरूलाई देखाउनुको लागि राम्री अब मेकअप सेकअप गर्दैछु म त। मेकअप गरेर चिटिक्क परेर जानु पर्यो, सिन गर्नु पर्यो। के गर्नु अब, आफैले आफैलाई के राम्रो भन्नु, अरूले राम्रो भन्नुपर्ने हो।
आमै के गरेर बसेछौ बिहान बिहानै?
हजुर, मेकअप गर्न नि
के हो के तिम्रो यो पारा फेरि? किन यो सेतै पुत्लो जस्तो भयौ त तिमी फेरि?
अब सेतो हुनु पर्यो, नराम्री भई भन्छन् सबैजनाले, अनि राम्री हुन लागेको
कसले नराम्री भई भन्छ तिमीलाई?
सबैजना नराम्री भई भनिरहेको थियो।
आमा यिनी झुम्का कहाँबाट ल्याएको त? यिनी त केटीले लाउने जस्ता छन्, तिमी बुढी भएकी मान्छे किन लाछौ त यो?
अब म पनि केटी बने नि,
यिनको पारा देख्दा पनि म त अचम्म पर्छु।
खोइ अब म त हुने
जाँदा बित्ति एक्लो भयो आमा तिमी पनि एकछिन पख त, म कुर्ची ल्याउँछु।
जवानीमा त्यत्तिकै तिमीहरूको गु सोर्दा सोर्दै तिमीहरूलाई हुर्काउँदा हुर्काउँदै तिमीहरूका लुगा कपडा धुँदा जिन्दगी गयो। अब राम्री हुनु पर्यो भने नि बुढेसकालमा भए पनि।
अब राम्री नि हुने, अब तिमी एक्लै पनि भयो आमा, एक्लो भएर मलाई तिमीलाई डिप्रेसन भएर यस्तो गर्छौ कि जस्तो पनि लाग्छ। अब बा मरेर गस यिनी ए न तिलहरी छोडेछौ न सिउँदामा सिन्दुर छोडेछौ, यिनी हातभरि चुरा लाछौ, तिमी त बा मरेर नि खुसी छौ कि जस्तो व्यवहार गरेर गाउँले नि कुरा काटेर जाता बित्ति चाहिँ गरे होइन। त्यही भएर अब तिमी बिहे गर आमा, बरु जीवन साथी भइसकेपछि दुःख सुखको कुरा हुन्छ, एकअर्कासँग बोल्न पाउँछौ, कुरा गर्न पाउँछौ, राम्रो हुन्छ।
के बिहा गर्नु भने अब के अरे मलामी आउने बेला पनि जन्ती आउने हो त।
कस्तो कुरा गर्छ नि आमा फेरि, के को मलामी आउने बेलामा जन्ती आउने मान्छेको के अहिले मरिहाल्ने हौ र तिमी? कति बाँच्छौ कति बाँच्छौ के थाहा छ र? एक्लो भएको छौ, बोल्ने मान्छे कोही छैन। अब म छोरी जाब अर्काको घर गएको मान्छे, अब म बारम्बार तिमीलाई हेर्न आइरहन पनि म मिल्दैन। त्यो हुँदाखेरि त तिमीलाई त अलिक गाह्रो छ नि त आमा, डिप्रेसन हुन्छ क्या यस्तो एक्लै बस्दाखेरि। अब त माथिको जुठे छन् नि जुठे, हो तिनले पनि बिहा गर्ने मन गरेछन् रे, तिमीलाई मन पनि पराउँछन् रे अलिअलि।
हजुर,
त्यही भएर अब बरु तिमीहरू दुईजना उस्तै उस्ता छौ, दुईजनाले बिहेबारी गरेर बस्यौ भनेदेखि चाहिँ खुब राम्रो हुन्छ के।
अनि त्यो जुठेले मलाई मन पराउँछ र त?
मन पराउँछ रे के, राम्री मान्छ रे, ओहो काली बुढी कति राम्री छे, त्यसलाई त देख्दा बित्तिकै गएर अङ्गालम अङ्गालम जस्तो हुन्छ भन्छ रे,
ए अब को गर्छ बिहे, अब यस्तो उमेरमा बिहे गरेर के गर्नु छ र खोइ।
त्यस्तो भन्छन्। के गर्न पर्यो र तिमीलाई? छोरछोरी पाइदेऊ, भाइ बहिनी पाइदेऊ त भने होइन त मैले। तिमी आफू दुईजना बसी खुसी हुन्छौ, मुख बोलाउ साथी हुन्छ, एक्लो हुन्नौ, डिप्रेसन हुन्न पो भन्न खोजेको त मैले।
ए म त के डिप्रेसन भएको छ र, केही पनि भएको छैन। तिमीहरूले त्यस्तो देखा मात्रै हो, म त राम्रै छु।
डिप्रेसन मान्छेले कहिल्यै पनि मलाई डिप्रेसन भएछ, म रोगी भएँ, मेरो ज्यानले सक्दैन, मलाई डिप्रेसन भएर मैले यस्तो नराम्रो सोच्ने हौँ भनेर भन्दैन। फरक फरक लक्षण हुन्छ। तिमीलाई डिप्रेसन भएको आफूले थाहा पाइन्न कि अर्काले थाहा पाउने हो, त्यही भएर तिमीले थाहा पाउन्नौ, हामीले थाहा पाउँछौँ। त्यही भएर चाहिँ ऊ नगर आमा, अब बिहे गर तिमी, मैले भनेको मान। अब भोलिको लगन छ, भोलि बिहान चिटिचट्ट परेर बस है, म अहिले दिउँसो साडी ल्याएर राखिदिन्छु, धेरै धुमधाम गर्ने नि होइन, तिमी तिनै जुठे काका, जुठे काकाको छोरी, म जाने त्यहाँ तल त्यो धेरै ठुलो मन्दिरमा पनि नजाने क्या, त्यहीँ हाम्रो त्यही चौतारो छ नि त्यहीँ जाने, त्यही चौतारोमा ट्याक्क सिन्दुर पोते गरेर अनि बरु जुठे काकालाई यहीँ ल्याएर हुल्न चाहन्छौ भने नि हुल।
यो उमेरमा त्यो जुठेको खुट्टा ढोग्नु पर्ने भयो त मैले।
ढोग्न पर्यो त आफ्नो पोइ भएपछि त ढोग्न परेन त, के जबरजस्ती त्यही पनि बिहा गर्दा बित्तिकै खुट्टै ढोग्न पर्छ भन्ने नि कहाँ हुन्छ र? अब मन नलाए नढोग।
यो बुढेसकालमा चाहिँ अब लुगा धोइदिने, त्यो जुठेको गोडा ढोग्ने, उसको लुगा धोइदिने, उसको घर बढार्ने, उसको सरसफाइ गर्ने, गर्नु के गर्नु अब यो उमेर गइसक्यो, अब मर्ने बेला भइसक्यो भने जस्तो कुरा।
त्यस्तो मर्ने बेला भएको छैन क्या, अहिले मर्ने हौ र?
के बेर अब
मरे नि त अब त्यही जुठेको स्वास्नी भएर मरौला त के, जुठेको स्वास्नी हुँदा बित्तिकै तिमी अजम्बरी हुने हौ र? त्यही जुठेको स्वास्नी मर्यो भने झन् राम्रो भयो, कोही किरिया बस्छ।
अब त्यो गिरेसिरे छोडिदेऊ बाबु, अब जिउँदामा हेर्ने हो सबैले, मरेपछि यो गरौँला त्यो गरौँला, मरेपछि को मरेपछि को चाहिँ फर्केर आएको छ र?
त्यही त फर्केर आउन्नौ, अजम्बरी नि हुन्नौ त, बाँचुन्जेल जोडासँग खुसी भएर बाँच न त। जोडा नचाहिएको भए यिनी किन लाछौ त? त्यसो भए यिनी खोलेर बस।
यो त आफ्नो जिउको लागि सुन्दर बनाउनु परेन भने अर्काको लागि लाउने हो र आफ्नो जिउ सुन्दर बनाउनको लागि लाउने हो।
आफ्नै जिउको लागि राम्री हुने हो रे। राम्री भइसक्यौ त्यही भएर त दुनियाँले हेरेछन् र आँखा लाछन् त। ए गाउँभरिकाले ओहो तँ काली बुढी कति राम्री, त्यसलाई स्वास्नी बनाउन पाए भन्छन्। 50 जनाले गिद्धे नजर लाउन भन्दा त एउटाको स्वास्नी भइसकेपछि त ओहो फलाना कि स्वास्नी हो यो, यसलाई हामीले हेर्न हुन्न, यसलाई हामीले छुन हुन्न भन्छन् नि त।
त्यो बुढो जुठेसँग चाहिँ के बिहा गर्न त, बरु एउटा गर्लफ्रेन्ड खोजिदेऊ, एउटा छोरी एउटा राम्रो खालको गर्लफ्रेन्ड चाहिँ यसो बुलेट बाइक भएको घरैसम्म लिन आउने, घरबाट अनि घुम्न जाने, दिनभरि कहाँ कहाँ जानु मन लाग्छ जाने, मिठो मिठो खाने, अनि फर्केर आउने, घरैसम्म ल्याइदिने खालको।
तिमीलाई बुलेट बाइकमा घुमाएर लिएर हिँड्ने
अनि त्यही त हो त। अनि राम्रो भए त गर्ने हो, यसो मिल्ने हो नि। नराम्रो त्यो भारी बोक्ने, घाँस काट्ने, दाउरा काट्ने, स्याउला बोक्ने त पहिल्यै थियो त।
त्यस्तो नचाहिँदो कुरा गर्छिन् क्या यिनी। फेरि तिमीलाई कसले लग्छ? बुलेट हुनेले लग्छ? तिम्रो अनुहार छ बुलेट हुने लग्ने जस्तो, तिम्रो उमेर छ बुलेट हुने लग्ने जस्तो?
अनुहारलाई लाने हो र भने बानी बेहोरलाई लाने हो के? राम्रो मान्छेले चाहिँ के सुन खाएको छ र? सुनको थालमा भात खाएको छ र?
हो, तिमीले जसरी जुठे काकालाई हेर्दिनौ त्यसै गरेर तिमीलाई फेरि बुलेट हुनेले हेर्दैनन् के। गर्न इच्छा छ भने त जुठे काकासँग गर, इच्छा छैन भने एक्लै यहीँ कुहिएर डसेर बस, डिप्रेसन भएर यहीँ एक दिन तुर्लुङ्ग झुन्डेर मर।
म त गर्दिनँ गर्दिनँ, बिहे त गर्दिनँ, बरु गर्लफ्रेन्डहरू घुमाउँदै हिँड्ने हो सर बुलेट बाइकमा पछाडि बसेर, ल यहाँ जाउँ त्यहाँ जाउँ उहाँ जाउँ मन्दिर जाउँ त्यहाँ जाउँ भनेर घुम्ने हो। म त गर्दिनँ बिहे त।
अरे शिव, बोयफ्रेन्ड र गर्लफ्रेन्ड, गर्लफ्रेन्ड भनेको त आइमै हो। तिमीलाई आइमै चाहिएको साथी, आइमै साथी चाहिएको, बुलेट बाइक लिएर हिँड्ने आइमै चाहिएको।
अब आइमेले त के चढ्थ्यो,
अनि गर्लफ्रेन्ड भनेको त आइमै हो त। अनि
बोयफ्रेन्ड भन्नु पर्यो, भन्न आएन कि। अब बुढी मान्छेलाई कहाँ बोल्न आउँछ सबै कुरा,
अब त बोल्न त ढङ्ग नपाएको बुढी आइमैले फेरि बुलेट बाइक भएको बोयफ्रेन्ड चाहियो तिमीलाई।
हो त। अनि भएकोसँग त जाने हो नि, मजाले सम्पत्ति खाउला भनेर घुम्ने हो नि। त्यो त्यत्तिकै बसेर खाने, त्यो कामै नगर्नेसँग केही पनि नभएकोसँग त को जान्छ र? अब कान्छी श्रीमतीहरू आउँछन् त भएभरको सम्पत्ति खाउँला, श्रीमानहरूलाई के अरे नाङ्गो बनाउला, घर जग्गा सम्पत्ति जागिर सबै लिउला भनेर त आउँदो रहेछन् नि। अनि हामीलाई त अब बुढी मान्छेलाई, बुढी त के भन्नु, 25-30 वर्ष मान्छे के बुढी भन्नु, अझै त अनि 30 वर्ष त भइहाल्यो म।
तिमी 25-30 वर्षको?
अनि के त,
ए अनि म चाहिँ 50 वर्षको होला। तिम्रो छोरी नै पुगिसक्यो 25 वर्ष, तिमी 5 वर्षमा पाइ के हो मलाई?
तिमी 18 वर्ष त पुग्यो होला नि होइन छोरी? 18 वर्ष हो के अरे, मैले अलि हिसाब अलिक
उमेर घटाउ, म त 16 वर्ष अब बल्ल बिहा गर्ने बेला भयो, म त कन्या केटी हो भनेर हिँड।
कन्या केटी त एकपल्ट भएको थिएँ पहिला, अब अहिले त कन्या त के हुनु।
पुरै ठुल्ठुलो। ल गर्छौ भने त जुठे काकासँग गर, अब गर्दैनौ भने एक्लै बस।
गर्दिनँ म त बिहे त, घुमाउने हो बुलेट बाइकमा घुर्न पर्छ, म त बिहे गर्दिनँ।
त्यही गरेर दुनियाँलाई गाममा हँसाएर गोत्र हँसाएर बस होइन।
हाँस्ने त त्यसै पनि हाँसिहाल्छन् नि, केही नगरे नि हाँस्छ, राम्रो काम गरेर यस्तो गरिदिए उस्तो गरिदिए भन्छन्, नराम्रो काम गरेर देख्छन्, राम्रै भए पनि म
मलाईसम्म तेरो आमा के भएको त दुनियाँ के पहिरन गरेको घर, यो घर बस्दा यो ठाडो किन लाछौ, यो के आँखा देख्दैनौ अन्धी हौ?
लाउनु त पर्दैन, लाउन खानको लागि त जन्मेको हो के। यो मात्रै लाएर के हुन्छ र? यहाँ राखौँ कि त, यहाँ राखौँ।
आमा तिमीसँग सक्दैन क्या आमा, म सक्दैन। न भनेको मान्ने न ज्ञान जान्ने, किन यस्तो कुबुद्धि भएको तिम्रो?
अनि आफूभन्दा सानो छोराछोरीले भनेको नि मान्छन् त, मैले भने चाहिँ बरु तिमीहरूले मान्ने हो।
मान्छ ढङ्गमा हिँडेछौ क्या तिमीले भनेको मान्छु। गरे गर जुठे काका छ, नगरे नगर, त्यसो भए गाउँ छोडेर जाऊ पर भाग।
छोरी भनेको पटक्कै मान्दिनँ त जुठेसँग बिहा गर भन्छ। अब जुठेसँग बिहा गर भन्छ, अनि त्यो बुढो जुठेसँग त्यो फ्याङ्लेसँग को बिहा गर्छ? मलाई भर्खरका केटाहरू स्कुल जाने केटाहरूले आँखा झिम्काउँछन्, यसरी धमक धमक आँखा झिम्काउँछन्। अब त्यस्तो काली आमाको त्यस्तो छ जिन्दगी। अब मेरो छोरी चाहिँ ए त्यो माथिको जुठेसँग बिहा गर भन्छ, म त गर्दिनँ बिहे, जान्छु अब आफ्नै घरतिर बस्छु।
ए बुहारी, ए बुहारी,
हजुर बा।
ए आऊ त, ल यहाँ बस। अनि एउटा कुरा छ नि,
ए के एउटा कुरा हो र?
तिमी त अब काली बुढीको छोरीसँग त एकदम मिल्दो साथी प्रेमी, म काली बुढीको छोरी नभए पनि म बाँच्न सक्दिनँ भन्थ्यौ,
त्यति साह्रो बाँच्नै नसक्ने भएको छु त भनेको थिइनँ क्या बा, भनेको छुइनँ।
अनि साथी भन्थ्यौ तिमी कुरा,
साथी त हो त, अब साथी त भइहाल्छ त।
अनि त्यति कुरा राख्थ्यौ त।
राखिदिएको छु क्या, राखिदिएको छु। अब ती काली आमालाई त मैले डाइरेक्ट गएर के भन्ने हो र? अब ऊ आमा, अब म छोरी जस्तो मान्छेले अब त्यस्तो बिहाको कुरा कसरी राखिदिने हो र? अब त्यो छोरीलाई चाहिँ मैले भन्न चाहिँ भनिदिएको थिएँ, कुरा राखिदेऊ, अब तिम्रो आमा पनि एक्लो, मेरो बा पनि एक्लो हो, बिहा गरिदिउँ भनेर भनिदिएको थिएँ मैले। हुन्छ त भन्थिन्, अब मिल्छ जोडी, अब उस्तै उस्तै मिल्न त भनेर भन्थिन्। अब छोरीले भनेर आमाले के मान्लिन् र?
भए पनि अब साथीको रूपमा यसो तरिका मिलाएर हरेक कुराहरू गरेर भन्नु सकिन्छ के।
भनेको त हो त, हरेक कुरा सबै कुराबाट भनिदिएको छु क्या।
त्यही तर तिमीले भन्नु सकिन्छ, उसले त्यो भनिसकेपछि
हुन्छ सम्झाइदिन्छु भनेकी छिन् क्या।
उसले पनि त्यहाँ गएर कुरा राख्छ कि त्यो काली बुढी त मलाई अलिक मन परेको छ कि।
आफैलाई त जो देखे नि मनपर्छ पर्न त, मन नपर्ने त के कुरा हो र? अब आफैले त्यस्तो मन परेपछि त आफैले गएर कुरा गर्नु हुँदैन त, तपाईँ गएर कुरा गर्नु न त जानु।
ए बुहारी, अब डाइरेक्टै कुरा गर्नुभन्दा बिस्तारै कुरा गर्दै लाँदा गराउँदै लाँदा त पछि जोडिहाल्छ नि। अब उतातिर हेर्दाखेरि अब काली बुढी पनि एक्लै एक्लो जस्तो छ, अब यता पनि म पनि एक्लै एक्लै छु।
त्यही त क्या,
अब बुढेसकालमा यसो सहारा हुन्छ कि भनेर अनि यसो कुरा गर तिम्रो साथीलाई भनेर पो मैले भने त।
कुरा गरिदिएको छु भनेको छु त, मैले चाहिँ के कुरै गरेको छैन त नि, कुरा गरिदिएको छु क्या जानु।
ए
अब मैले कुरा गरिदिएको छु हेर्नु बा, उसको छोरीलाई, उसको छोरीले पनि भनिनु होला, उसको आमालाई, ती काली आमालाई भनिनु होला। अब चाहिँ तपाईँलाई सल्लो भयो क्या, तपाईँ गएर कुरा गर्नु न अब एकचोटि।
अब उसको छोरी आमा छोरी त अब एक आपसको कुरा त भइ नै हाल्छ नि, त्यही कारणले ल यही कुरा सुन्नु आएको क्या, सुनाउनु आएको, भन्नु आएको, भन्ने कि भनेर भनेर भन्नु आएको। कुरा राम्रोसँग राख्यौ, अब त्यो कुरा गर अब आमा छोरी एक आपसमा त भइ नै हाल्छ, जस्तै शत्रु भयो नि मित्र भयो भने।
त्यस्तो शत्रु पनि छैनन् के, मिलेकै छन्।
त्यसो भएदेखि अहिले नै गएर म त्यो कुरा छाम्छु, अनि छामेर कुरा मिल्यो भने त अब आज भने आज, भोलि भने भोलि नै बिहे गर्ने हो। म हिँडेँ, तिमी अब यहाँ राम्रोसँग खानापिना पकाइराख है।
ए हस् हस्, अहिले लिएर आउने हो र? भर्खरैको भर्खरै अचम्मको कुरा।
अब बाबा कुरा मिल्यो भने त केमा रोकिन्छ र? पहिला कुरा चलाउनु पो अलिकति गाह्रो भयो।
ल ल जानु। नानी पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भन्थे, फेरि तपाईँ फेरि अब ल्याउनु कहाँ छ कहाँ, अहिलेदेखि उहाँ ल्याइसकेको जस्तो कुरा गर्नुहुन्छ।
ल ल म हिँडेँ।
जानु जानु ल, कसले फोन गरिरहेछ? काली बुढीले नै फोन गरे हो कि? जानु जानु ल, जानु जानु ल ल ल।
त्यही होला त्यही होला। ल ल खाना पकाऊ है। ल।
कति हतार भएको, कति हतार भएको, कति हतार भएको, तार हुने आँतेर मर्न खोज्ने क्या। हुन त आनन्दै हुन्छ ल्याए भनेदेखि, ल्याउन् जाबो झन् जेसुकै गरून्, बिहा गर्दैपछि ए जोराजोरी छन् भन, म पनि बरु काठमाडौँ गएर बस्न पाउँछु। यहाँ छोडेर यी बुढालाई मात्रै बालाई मात्रै एक्लै छोडेर जाउँ भने नि, ए ससुरो छोडेर काठमाडौँ गएर बस्ने त भनेर उहाँ बुढाले मर्न खोज्छन्। अब बिहा गर्दैपछि त दुईजना छन् भन्ने हुन्छ, जान नि पाइन्छ, ल्याउन्। हतार हतार मरेका हेर न कति आँतेर मरेको।
तिमीले पनि मन परायौ? ए मलाई मन पराउने त लाखौँ होलान्, तर लाखौँमा एकजनाले मात्रै पाउने हो मलाई त। तिमीले मन पराएको हुन त यस्तो कलिला केटाले मन परायो त झन् अझै म 100 वर्ष त के 120 वर्ष बाँच्छु जस्तो लाग्यो है। मन पराएको मलाई पनि अब तपाईँको बोली सुन्दा त मन पर्ला जस्तो लाग्यो है। ल मलाई के देखेर मन पराउँछ? न मेरो रूप राम्रो, न मेरो धन सम्पत्ति छ, म केही नभएको मान्छे हो, के देखेर मन पराएको त तिमीले चाहिँ? ए ओठ देखेर, ओठ आँखा देखेर। अब आँखा हेरे तिम्रो छ, ओठ हेरे यस्तो थेप्चो छ, अनि के मन पर्यो हो खै? हुन त अब के मन पर्यो हो खै, मैले पत्ता पाउन सकिनँ है। जिउ देखेर राम्रो लाग्यो रे। हुन त मलाई सबैले त्यसै भन्छन् भन त।
अब मैले त सोचेँ कि अब मसँग के छ र, न रूप छ, न आँखा राम्रो छ, न ओठ राम्रो छ भनेर भनेको। तपाईँलाई जिउ देखेर राम्रो लाग्यो? जिउ राम्रो हुन त धेरै मान्छेले भन्नुभएको छ है जिउ जाल राम्रो छ, मिलेकै छ भनेर भन्नुहुन्छ। खै ल मलाई त खै त्यति विश्वास चाहिँ लाग्दैन। म त के राम्रो छ र, अरे राम, अँगार जस्तो अनुहार जस्तो लाग्छ मलाई त। बरु त्यो हाँडीको पिँध राम्रो होला, गाउँतिर मकै भुट्ने हाँडी हुन्छ नि त्यो राम्रो होला, मेरो अनुहार त्यस्तै लाग्छ मलाई। तपाईँलाई चाहिँ अब जिउ मन पर्यो? अझ चस्मा लगाएको देख्यो भने त तिमी त ढल्छ होला कान्छा। ल यो चस्मा भिडियो कल गरेर हेर त, ल हेर ढल्छ होला तिमी त। ल हेर काली आमालाई चस्मा लगाएपछि कति सुहाउँछ, कति पो हिरोनी देखिन्छ। ल हेर, मन नपराएको मान्छेले नि मन पराउँछन् नि चस्मा सस्मा लगाएपछि त। अझ योभन्दा राम्रो चस्मा लाउने विचार छ मेरो त। अब धेरै धेरै मान्छेले मन पराउँदै गएपछि त मलाई यो लाउँदा हुन्छ कि त्यो लाउँदा हुन्छ कि, चुरा पनि हातभरि लाएर आएर चाहिँ हेर्नु, कसैले मन पराउलान् कि भनेरै हो भने त मन त पराउने त लाउँछन्, तर म चाहिँ 100 जनामा एकजनासँग मात्रै मन पराउने विचार गरेको छु। हेर कान्छा, दुई चारजना त हस्पिटल पुगिसके, मैले लगाएको खाएको देखेर डराएर हस्पिटल पनि पुगिसके। अब दुई चारजना शत्रु, सयौँजना छन् मित्रहरू त मेरो त। ए अब
ए काली सानो
के को सानो
अब मेरै लागि सजे हो कि क्या हो
फोन राख त कान्छा, यहाँ एउटा मान्छेले आएर मलाई डिस्टर्ब गर्यो।
सानो?
के को सानो नि,
आहा,
मन पराउने हजारौँ छन् के आहा भनेर भने त यस्तो जब बुढो घ्यामले यस्तोसँग को बिहे गर्छ र?
मलाई त्यसो नभन न सानो, तिमीलाई त साह्रै रूप रङ्ग हेर्दा त अति मलाई मन पनि पर्यो।
सानो
ए मेरै लागि चट्ट परेर सजेर बसेको त लागेन, कति राम्रो चस्मा, ओठमा लाली, निधारमा टिका, ए तिलहरी यति राम्रो, आमै नि त।
तिमीलाई मात्रै मन परेर हुन्छ र? मलाई पनि तिमी मन पर्नु पर्यो नि।
त्यसो नभन न है।
दोहोरो हुन्छ दोहोरो।
ए आहा सानो, यति काली मान्छे भयो भने मेरो लागि के पहन।
ए म त गाला साला पड्काइदिन्छु, अर्काको हात छु नि, अर्काको हात छुन्छन्।
त्यसो नभन न, तिमी चुप लाएर बस न।
लाजरी चुप लाएर बसेर अर्काको हात कति राम्री यसो भन्दा चुप लाएर बसी। मलाई कस्ता कस्ता मान्छेले मन पराएका छन्, उहाँ स्कुल पढ्ने, क्याम्पस जाने, बुलेट बाइक चढ्ने, यस्ता धुम्रे बुढासँग यस्तो ठसठसी गराउने रक्सी गराएको जस्तो लाग्छ। छ्या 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 छ्या।
त्यसो नभन न सानो, म तिमी बिना त म बच्नै नसक्ने जस्तो,
सानो मुख हेरेर बाँचिँदैन।
त्यस्तो रूप जस्तो हेर, आमै आमै आमै, यस्तो चुरा तिलहरी जुत्ता।
होइन, मुख हेरेर बाँचिँदैन, चाहियो अरू कुरा चाहियो, उमेर चाहियो, के अरे सम्पत्ति चाहियो।
त्यसो के चाहियो भन?
केही नभएको यसो खोज्ला हात हालेर सानो भने भरमा गयो भने त पराउली नानी छट्टुको फेला मराउली पार्टीमा भने जस्तो हुन्छ।
त्यसो नभन न सानो, मेरी आमै नि सानो, मेरी आमै।
सानो
म त सानोको अनुहार देख्दा त म त मेरो मन त झट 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 अर्कै रूप भयो।
के अरे मेरी आमै,
त्यसो नतर्क्यौ न, बरु यता हेरेर के छ विचार
के छ विचार?
भनेर सोध्नुपर्छ।
कस्ता कस्ता हराएर झुसिलकिरा दरबार, कस्ता कस्ताले मन पराउँदा हिँडेको छैन म, कस्ता कस्ता हराएर झुसिलकिरा दरबार। ए खम्मा हो काली बुढी तै, टिम्म खम्मा हो। त्यो कसैले जाउँ कान्छी म यति हजार दिन्छु एकछिन घुम्न जाऊ भनेर भरमा जाने हो र? आफूलाई मन परे मान्छेसँग भए बुलेट बाइकमा खर जाने हो घुम्न
सानो त्यसो नभन न, म पनि के कुरा कम्ती त यसो उफ्रिन सक्छु, तिमीलाई पाल्न सक्छु।
यस्तो ठुसठुसी गनाउने रक्सी खाएर गनाइरहेको फुक्क।
ओ काली कलौटी, अरू चाहिँ भनी बायामा घुमाउने लाने, मैले अर्थ भनेको त मैले त सानो अब बिहे गर्नु पर्यो, जोडा मिल्छ, यति राम्री भएर बसेर छ, मलाई मेरो मनै झल झल बल्यो भन्ने कुरा पो गरेर आएको त।
ए म काली,
तिमी गर्ने काली कलौटी अहिले
तिम्रो लागि राम्रो भएको हो त, म आफ्नो जिउको लागि राम्रो सुन्दर भएर हिँडेँ। अरू अरू कस्तो राम्रो राम्रो केटाहरूले त मलाई मन पराउँदा म जान्न। यस्तो जब छ्या गनाउने रौसी गनाएको जस्तो लाग्छ छेउमा आउँदा पनि। हेट कस्तो गनाएको मान्छे।
हेर काली बुढी, तिमी ठुल्ठुलो कुरा गरेर चाहिँ अहिले चाहिँदैन नगर। मैले कति देखाएको छु ठुलो ठुलो हेरिरहेको छु बाटोमा, तिमी बाइक चलाएर हुनुहुन्न, पछाडि पढेर घुम्न जाने डुल्न जाने चाहिँ हुने। मैले एक शब्द बिहे गरौँ त भने तिमीलाई नहुने, मैले अर्को के भनेको छु त? काली कलौटी।
करोडको गाडी लिएर आएर जाउँ कालीबुढी घुम्न भन्दा त सितिमिति जान्न म। अब तिमी जान्छौ यसो खोकीलाई हात हाल्दा जाउँ तिमी कति राम्री भने भरमा जाने मान्छे हो र म।
ए देखाएको थिएँ, करोडो गाडी पनि देखाएको थिएँ, त्यहाँ देखाएको थिएँ। आखिरीमा त्यो एउटा बाइकमा गुटु टुटु गुडे देखाएको थिएँ, पछाडि पछि मन्टला हा हा गरेर त्यति देखाएको थिएँ। करोडो गाडी भयो चाहिँदो अलिक ठिक्करी मुखसँग टल्ने। फेरि
बुलेट बाइकको कति पर्छ? त्यो बुलेट बाइक लिएर आएर जाउँ घुम्न भन्दा त जान्न म। अब खोकीलाई हात हालेर जाउँ करौली नानी छट्टुको फेला मरौली पार्टीमा भने यही हो त।
बुलोरो गाडी त मसँग नि छ, मसँग नि, म पनि घुमाउन लान्छु त्यसरी हुरुरु कहाँ कुन ठाउँमा लाने हो।
छ भनेर मुखले भनेर हुन्छ, व्यवहारले देखिनु पर्यो। पाली भनेर हुन्छ, कामले पाल्न सक्नु पर्यो। मुखले म पाल्छु म गर्छु सबै केलाई त के कमी गरेछ र भनेर हुन्छ र व्यवहारले गर्न सक्नु पर्यो।
हेर काली ध्वासी, अब
म काली आफ्नो मुख पहिला ऐनाले हेर्नु, खोइ ऐना थियो यहाँतिर, ऐना पनि खोइ।
एउटा बाइकमा चढेको मान्छेले उहाँ करोडको गाडी भनेर फुर्ती गरे होइन, हामी त कानुनमा ल्याउँछौँ, व्यवहारमा ल्याउँछौँ। व्यवहारमा कानुनमा ल्याउने मान्छेले ठुल्ठुलो कुरा पहिला हाँकेर बोल्दैन, थाहा छ?
पहिला आफ्नो मुख ऐनाले हेर्ने, आफू राम्रो छु कि छैन, कुन लेभलको छु, पहिला आफ्नो मुख ऐनाले हेर्ने। अरूलाई काली काली भन्ने हो र?
ऐनाको लेभल हेरेर ठ्याक्कै तिम्रो मेरो जोडा मिलाएको जस्तो लाग्यो नि, त्यही भएर कुरा गरेँ क्या।
मिल्छ अब मलाई चाहिँ मन पर्दैन तपाईँ।
हेर अहिले मैले त सानो भनेको छु, काली भनेको छु, यो बोली त राम्रोसँग माया गरी बोलेको छु। हेर सानो, भोलि तिमी गएर पछुताउनु पर्ला नि, होस गर बेलामा, थाहा छ? मैले त तिमीलाई के सोचेको छ भने चट्ट लाने हो, फुल जसरी सजाउने हो, चट्ट पालीमा बसेर ऐना हेरेर कपाल कोरेर टक्क बस्ने सोच गरेको छु, थाहा छ?
झ्यालमा बसी म कपाल कोर्ने, भाँडा बाँधी भकारो कोसर्ने भनेर चाहिँ त्यसको अर्थ चाहिँ के त बुझ्नुहुन्न तपाईँ?
के अर्थ छ त भनेको सबै बुझेको छु नि मैले त। कमलको फुल जस्तो सट्ट सजाएर टक्क रानी बनाएर राख्ने विचार छ, थाहा छ?
नपाउने जेल त जुन तारा नि झार्छन्, पाएपछि त बङ्गारा झार्छन् भन्ने कुरो केटा मान्छेले गर्छ भन्ने कुरो मलाई सबै सबै भोगेर परेर जानेको मान्छे हो म।
सबै मान्छे मान्छे बन्दैन नि त, सबै वनमा श्रीखण्ड हुन्छ, सबै वनमा सबै गाईको गजामा गजा हुन्छ, सबै मान्छे मान्छे भएदेखि सबै मान्छे राजा हुन्थ्यो। तर म त हेर सानो, तिम्रो लागि त म त यस के कुरामा कमी गरेर पाल्छु त, के कुरामा कमी गरिराख्छु त?
सियो बनेर पस्छन्।
पालीमा बस्ने हो, आइसामा गर्ने हो, टक्क लाएर जे जे भने त्यही त्यही ल्याइदिन्छु, जे जे भने त्यही त्यही मान्छु। त्यहाँभन्दा के चाहियो तिमीलाई? तिमीले त मलाई हातमा समातेर चुप्प गर्ने हो, म त गालामा गर्ने हो क्या, थाहा छ?
ए मलाई जिस्काउन आउने, म त गुलाबको फुल हो, काँडाले घोत्ला काँडाले घोत्ला गइहाल गइहाल गइहाल, ए जिस्काउन आउने होइन, गइहाल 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 गइहाल, गाला थप्पड हानौँ कि त्यो?
यता सुन, बेलामा होस गर, पछौतुनु पर्ला, पछौतुनु पर्ला, होस गर, याद गर, थाहा छ?
गइहाल गइहाल, कस्ता कस्ताले मन परेको अरे यस्ता झुसे, गइहाल गइहाल गइहाल,
अहिले जारे याद गर न, राम्रोसँग याद गर, बुझाउने कुरा थाहा छ?
एउटा ज्याकेट लाएर हुन्छ? आमामामामामा पिटेर खोइ लट्ठी कहाँ छ? लट्ठी लट्ठीले हानेर लट्ठी खोज्नु पर्यो एउटा, लट्ठी लट्ठीले हानेर चाहिँ सबैलाई हटाएर त्यो एउटा एक्लै त जीवन धान्दा नि गाह्रो पर्ला जस्तो छ। एउटा अफिस जाने केटाले चाहिँ मन पराएको थियो, यी सबैलाई हटाएर चाहिँ त्यो हजार लाखौँमा त्यो केटासँग चाहिँ उसले नि मन पऱ्यो भनेको थियो, त्यो मान्छेसँग चाहिँ अब यसो जीवनसाथी बनाउनु पर्ला जस्तो छ। अरूलाई चाहिँ यो लट्ठीले जो फकाउन आउँछ, जो नम्र नम्र कुरा सियो बनेर आउने, फाली बनेर निस्किने, पहिला भने पाल्छु, खाना दिन्छु, लाउन दिन्छु भन्ने, यो लट्ठी लट्ठी हान्छु, फकाउन आउने जतिलाई मजाले हान्छु, सबैलाई लहटेर। अनि अब भेटेरै कुरा गर्नु पर्यो त्यो कान्छासँग। अब ढोकासोका लाउँछु, यो लट्ठी सट्ठी यहाँ फालिदिन्छु, ढोकासोका लाएर अनि भेटेरै कुरा गर्नु पर्यो, भेटेरै कुरा गर्नु पर्यो।
खै यो त पानीले हो कि केले हो, सबै एकै ठाउँमा थुपार्दैछ। छ्या, अब बिउ बेर्नै गतिलो हुन्न होला।
ए सुनिता, के गर्न लागेको? बेर्ना हेर्न लागेको?
हेर न यो प्याजको बेड राखेको, अब झन् उम्रेला भन्यो। बेर्ना नि कति किन्ने वर्षेनी भनेर आफै राखेको, अब अलिअलि
ए यो यसलाई त अनि यसरी राख्ने होइन नि त, परालहरूले छोप्न पर्थ्यो, तिमीले यतिकै उदाङ्गै राखिछौ अनि यसरी त उम्रिन्न हतपत।
उम्रिन त उम्रे, पानीले हेर न जम्मै उहाँ लर थुपार्दैछ, यतातिर खाली छ भने।
त्यही त, अनि छोपेको भए त्यसरी पानीले लग्थेन क्या। अनि क्या सुन न, अनि मैले
आमासँग कुरा गर्दै थिएँ, तिमीले भनेको कुरा आमै त मान्दैनन् पो त।
अनि मेरो बा पनि निक्लेका थिए क्या, अनि कुरा
के आमासँग कुरा गर्न?
कुरा गर्दै भन्दै हुनुहुन्थ्यो मलाई। अनि मैले अब के भन्ने हो र छोरीलाई भनेर पार लाग्ने होइन, उसलाई नै भेटेर आमालाई नै भेटेर कुरा गर्नु भनेको थिएँ, पठाइदिएको थिएँ क्या।
अँ खै गयो होला नि, म त थाहा छैन। म अघि बिहानै गएको थिएँ, बिहान जाँदाखेरि आमैलाई अब ए उही त हो नि मेरो आमाको पाला, उहाँ चस्मा ढल्काएर जुत्ता लाएर अनेक गरेर बसिराखेको थिएँ पिँढीमा। अनि यस्तो यस्तो छ आमा, ल गर गर्ने भए भनेको मानेनन्।
त्यही त मेरो बा फेरि
ए गर्दैन म त जुठेसँग के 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 भन्छन्। अब मैले त सबै भनिदिएँ भने तिम्रो जे भयो नि बाउ हो चित्त दुख्ला फेरि।
ए हो र, फेरि मेरो ससुरा फेरि बुढो बुढो भएर अलिअलि छैनन्, बिहा गर्नु पर्यो, बिहा गर्ने हो त्योसँग भने बुढो बुढो उफ्रेर केही छैन, अब बिहा गरिदिन पाए मलाई नि आनन्दै हुन्थ्यो भनेर हो।
अब
हुन त
हो के रे, खै अब मान्दैनन् है आमै त मानेनन्।
के हो त नि, मेरो बा फेरि ढुक्क पर्ने।
अब तिम्रै बाले फकाउन सकेदेखि अब फकेलिन् के रे, नत्र फकेलिन् जस्तो नि लागेन। उहाँ बुलेट बाइक भएको केटा लिएर आइदे बोयफ्रेन्ड बनाउँछु बरु बिहा त गर्दिनँ भन्छन् मेरो आमा त।
ए हो र, त्यस्तो मर्ने बेलामा बुढी भइसक्यो नि फेरि त्यस्तो भन्छन्।
बुलेट बाइकवाला केटा चाहियो रे, त्यस्ता तिनी जुठे बासा जस्ता नहेर्ने रे। अब कुरा राखिदिएको है साथीको नाताले। अब तिमीलाई नि अब त्यो सासु बिनाको ससुरो बेहोर्न गाह्रो भयो होला, अब स्याहार प्यार दुनियाँ लफडै हुन्छ भनेर मैले कुरा राखिदिएको हो। अब मान्दैनन्, अब मैले जबरजस्ती पठाउने कुरा नि भइन फेरि।
तैपनि यसो कुराले उ गर्देऊ न।
गएर मैले सकेको त गरिदिएको हो कि मलाई नि उनी एक्लै भएर डिप्रेसन भएर त्यस्तो गर्छिन् कि जस्तो मान्छु कि मैले तिनको त्यो चाल चलन बोली व्यवहार हेर्दाखेरि।
होला।
अब वर्षौँबाट एक्लै बसिछिन् नि त, अनि त्यही भएर अब भनिदिएको हो। अब ठ्याक्कै यही भन्ने त मलाई नि आइडिया भएन। अब उनले जे गर्छिन् गर्छिन् कि है, मलाई चाहिँ कर नगर है।
ल त नि अब फेरि
फेरि यस्तो हुन्छ क्या, तिमी र म यति मिल्ने साथी छौँ, भोलि उनीहरूको जबरजस्ती बिहे गराइदिएर उनीहरूको मनमुटाव भयो भने तिम्रो मेरो सम्बन्धलाई सम्म असर गर्छ।
त्यही भनेको मेरो
अब मान्छेको उहाँ वैँस जोबनमा कति हेरेर कति वर्ष लप्पाएर गरेको बिहे त नटिकेर उहाँ डिभोर्स हुने, छोड्ने, पहिला भाग्ने, अर्की स्वास्नी ल्याउने गर्छन्। अब यो बुढेसकालको बिहे दुइटै उस्तै मूर्ख मूर्ख आदि फुस्केका जस्ता छन्, तिनीहरूको घरबाट के राम्रो होला र भोलि तिनीहरूको कारणले तिम्रो मेरो सम्बन्धसम्म नराम्रो हुनसक्छ क्या है।
हुन त हो। त्यही त। अनि मेरो ससुरो फेरि ए तेरो कति न प्रेमी थियो त, त्यो बिना बाँच्न सक्दिनँ भन्छेस् त, त्यति कुरा मिलाइदिन सक्दिनस् त्यसको छोरीलाई भनेर भन्छन्।
अब मलाई मेरो बासँग जा भन्न होइन, मैले नि आमालाई भन्ने हो। अब आमाले मान्ने त तिमीले ससुरालाई बिहा नगर ससुरा भनेर मान्छन् र अब त्यस्तै मेरो आमालाई बिहा गर भन्दा मान्दैनन्।
त्यही त, त्यही भनेको त्यस्तो गर्छन्। ल त अनि भएसम्म सम्झाइदेऊ है।
ल ल अब सम्झे
मेरो ससुरो फेरि मर्ने जस्तो गर्छन्, बिहा नगरी छोड्दिनँ बुहारी भनेर।
मऱ्यो भने नि मर्न देऊ है, यो बुढेसकालमा बौलाउनुलाई के गर्नु त, उमेर हुँदै गर्न पर्छ गर्ने भए यत्रो वर्षसम्म नगरी बस्ने, अब चाहिँ के को स्वास्नी चाहिने हो तिनलाई।
ल यही बाटो हिँड्ने थियो त्यो मान्छे। ए रोक्नु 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 रोक्नु,
ए ए ए हजुर भन्नुहोस् हजुर,
तपाईँलाई एउटा कुरो भन्नु थियो।
के कुरा होला ल भन्नुहोस् न त।
मलाई लाखौँले मन पराएको छ छन चाहिँ, तपाईँलाई चाहिँ मैले अलिअलि मन पराएको छु।
अँ मन त पराएको छ। ए हजुर अँ, मलाई त हजुर साह्रै मनपर्छ।
अनि अब यसो त्यही त मलाई मन पराउने त करोडौँ छन्, तर अलिअलि चाहिँ तपाईँलाई म मन पराउँछु, अलिअलि थोरै।
ए हो र, मलाई नि मन पराउनुहुन्छ?
अलि मैले मन पराउनु चाहिँ अनौठो कुरा छ के। म जो पायो त्यसलाई मन पराउने मान्छे पनि होइन, सम्पत्ति हेर्ने मान्छे पनि होइन, होइन।
ए अँ,
म कस्तो खालको मान्छे भन्दाखेरि
खास कुरो के थियो ल त्यो कुरो भन्नुहोस् न हजुर।
मलाई यस्तो जाँड रक्सी खाने, रन्डीबाजी गर्ने, अरू अरू केटीहरूसँग हिँड्ने त्यो म छैन है,
म त त्यस्तोमा त छैन है, म जाँड रक्सी पनि छैन, केही पनि छैन, हेर्नुहोस् है,
छैन जस्तो लाग्यो।
चुरोट खैनी केही छैन।
त्यही भएर अलिअलि मन पराउँछु। तपाईँलाई मन पराउनु चाहिँ जे होस्, अब अलिअलि कालीबुढीले नि अलिअलि मन पराउनु भनेको कुरा चाहिँ लाखौँमा मन पराउनु ठुलो कुरा हो के,
हजुर ठुलै कुरा हो, ठुलो कुरा, म खुसी छु हेर्नुहोस्।
पहाड खसे जस्तो कुरा। हेर
त्यही त कुरो चाहिँ के हो, सिरियस कुरा भन्नुहोस् न हजुर।
यो मेरो लाली जोबन जोगाउनलाई एकदम गाह्रो पर्ला जस्तो छ।
हजुर हो है।
जो पनि मन पराउने, कहीँ हिँड्ने नहुने, ढोकाबाट बाहिर निस्क्यो कि म तपाईँलाई मन पराउँछु भन्ने लाखौँको लाइन बसेछन् भने
अह, के गर्नु पर्यो त अब?
अब म नि तपाईँलाई अलिअलि मन पराउँछु, तपाईँले यसो चाहिँ अब जो पातेलाई मन पराउँदिनँ, म तपाईँलाई चाहिँ अलिअलि मन पराउँछु भन्न खोजेको मैले।
वर खोजिदिनु पर्यो मैले। ए राम्रो राम्रो, मन पराउनुहुन्छ भने ठिक छ।
त्यसो भए बाइकमा बसौँ त, म आजै जाउँ त, आजै लिएर भित्राउनुहुन्छ त।
ओहो, के कुरा गर्नुभएको हजुर, के कुरा गरे तपाईँले?
अब के गर्नु
तपाईँको लागि वर म खोजिदिउँला बरु,
अब त्यो खोजिदिएको मान्छे मन पर्नु पर्यो नि मलाई।
मन पर्ला नि त। अब मैले त कहाँ हुल्नु त तपाईँलाई। अब
मन पर्दैन मलाई, जो पाते मन पर्ने होइन, हजारौँ लाखौँले मन पराउँछन्।
तपाईँ जस्तै राम्रो हाइट भएको वेट भएको एकजना जुठे काका छन् नि त।
छेउमा आउँदा त रसीको कस्तो लाग्छ।
त्यसो नभन्नु न, त्यसो नभन्नु।
म त गर्दिनँ, म त त्यसो मन पराउँदिनँ।
अनि कोसँग गर्ने त तपाईँले बिहा?
तपाईँसँग गर्ने नि, तपाईँले मन पराउँछु भन्नु भएन।
मन पराउँछु पो भने त, तपाईँले बिहा गर्छु भने त मैले
अनि अब मैले त्यही बुझेँ नि, अब बिहा गर्न लाउनु भयो त के अरे, अब मलाई पनि अलिअलि मन पर्थ्यो भनेर पो खोजेँ त।
तपाईँलाई त यसो हाँसो मजाक गर्ने यसो बोल्ने साथी पो भने त। तपाईँ कहाँ तपाईँलाई म बिहा गर्छु त? अनि
अब बोलेर के, बोलेर मात्रै कहाँ हुन्छ त, घर व्यवहार धान्न पऱ्यो, खाना बस्न दिनु पऱ्यो,
साँच्चीकै बिहा गर्न मन लागेको हो तपाईँलाई?
अब बिहा गर्नु पऱ्यो जस्तो लाग्छ। जिन्दगी पनि जिउनलाई गाह्रो रहेछ एक्लो जिन्दगी।
त्यही त, तपाईँसँग जोडी पनि सुहाउने, परको तपाईँको छिमेकी यतापट्टिको जुठे काका पनि एक्लो छन्, उनैसँग गर्नु।
म त गर्दिनँ, त्यो त मनै पर्दैन मलाई।
तलको धोसे कान नसुन्नेसँग गर्नुहुन्छ त?
कान नसुनीसँग अझ आमामामा लाखौँको लाइन बसे बेला त्यस्ता त्यस्ता देउनी तपाईँ मलाई गर्ने भए तपाईँले बिहा गर्नुहोस्, होइन भने म अरूसँग त बिहा गर्दिनँ।
तपाईँले यो कुरा मजाक गर्नुभयो कि के हो?
साँच्चीकै कुरा गरेँ नि, अब एक्लो जिन्दगी जिउनलाई गाह्रो पऱ्यो, अब यसो घर व्यवहार गर्नु पऱ्यो, घर जम गरेर बसौँ भनेर विचार गरेँ नि।
गर्नु नि त गर्नु, बिहा घरजम गर्नु, जेसुकै गर्नु, तर मसँग चाहिँ मैले त तपाईँलाई मजाक गरेको हेर्नुहोस्, मसँग सिरियस त्यस्ता कुरा चाहिँ हुन्नन्।
अनि मेरो चाहिँ के कमी देख्नुभयो त? के शिरदेखि पाउसम्म यसो झलल्ल बलेर हिँडेको छु, अनि किन म तपाईँलाई चाहिँ मन परेन? म चाहिँ
कसरी मन पर्ने? तपाईँहरू मेरो उमेर मिल्छ?
उमेर पनि 25 वर्ष हो, तपाईँ पनि 22 वर्ष 25 वर्ष पुग्नुभयो होला। अनि त्यत्रो दारी फुले मान्छे पुग्दैन त 25-40, बरु
बल्ल 25 पुग्नुभयो तपाईँ, म त 40 पुगेँ, तपाईँ चाहिँ कति पुग्नुभयो?
म त 35 जति पुगेँ होला नि।
ए ल ठिक छ, मेरो अन्तै लभ परिसकेको छ, त्यही भएर मैले तपाईँलाई मन पराएन। तपाईँ राम्रो त राम्रै हो, बिहा चाहिँ मैले नगर्ने भएँ, मेरो अन्त लभ परे, त्यही भएर पछि पछि विचार गर्दै गरौँला है।
ए अहिले आएर अन्त लोभ परेछ मेरो भन्न पाइन्छ। झन् अस्ति त म माया गर्छु, म तिमी अघि पहिला चाहिँ म माया गर्छु, मन पर्छ अलिअलि भनेर भनेको मान्छे अब मलाई बिहा गर होइन भने म यो बाँसमा झुनेर मर्छु। अब यो पिपलको रुखमा मरे नि भयो, झुनेर मर्नु पर्यो। अब के गर्नु,
नचाहिने नचाहिने कुरा नगर्नु है।
कति मान्छे उहाँ।
तपाईँलाई त मनपर्छ त मनपर्छ त भनेको छु त मैले, अहिले नि मनपर्छ तपाईँलाई, मनपर्छ भन्दैमा सबै बिहा गर्नुपर्छ भन्ने छ?
अनि अब म पनि एक्लै भएको मान्छे, अब यतिको बाटो जाउँ न त भनेर विचार गरेँ नि।
अनि एक्लो हुनुहुन्छ त मेरो अन्तै लभ परे, मेरो अरू अर्कै छ केटी।
त्यही भएर यी लफङ्गाहरूसँग मन पराउनु पनि हुँदो रहेछ।
लफङ्गा सफङ्गा नभन्नु है मलाई।
के अन्तै मन परेछ भनेर मलाई पनि मन परेछ भने होइन त।
मन त परे अनि मन परे भनेर बिहा गर्ने तरिकाको मन परे होइन तपाईँलाई।
म चाहिँ केमा कमी छु त? कुन आइमा भन्दा कमी छु म? ल
अलिकति आफ्नो रूप एकचोटि ऐनामा हेर्नु भएको छैन? भिडियो त बनाइराख्नुहुन्छ त, भिडियोमा देखिन्न
तिमी चाहिँ तिम्रो पनि मुखमा ऐनाले हेर नि त, झ्याप्प परेको यत्रो नाक भएको छ।
हो? मेरो मन राम्रो छैन, मेरो नि नाक ढ्याप्प परेको ठुलो छ, तर मैले त्यही हेरेर मेरै अनुसारको नाक भएको मान्छे खोजेको छु मैले।
के
तपाईँले नि तपाईँको रूप हेरेर तपाईँ अनुसारको मान्छे खोज्नु न।
अब लाखौँ मन पराउँछ न, म तिमीसँग जान्छु भन्न मिलेन। अब 19 वर्ष 20 वर्ष 22 वर्ष केटाहरू कालियामा के हो तँ आँखा झिम्काउँछन्।
तपाईँ भर्खर 35, त्यही त, त्यही आँखा झिम्काउनेसँग जानु न। 35 वर्षको हुनुभयो रहेछ, म 45 वर्ष पुगेँ, तपाईँ र मेरो उमेरै मिलेन, म त बिहा नगर्ने भयो तपाईँसँग, म गएँ।
पख बाबु त्यसो नगर न, पख न बाबु।
होइन होइन, म गएँ।
ल ठुक्क मन परेका मान्छेले त सबैले बिहे त गर्दा रहन्छन् के अरे बाइक छ भनेर एउटा राम्रो राम्रो पनि थियो अनि भनेर मन परेको, आफूले अब लाखौँमा एकजनालाई रोज्न खोजेको त त्यो पनि अब तिम्रो उमेर मिल्दैन, मेरो बाहिर अर्को केटी छ भनेर जस्तो कुरा गर्यो। अनि कुरा गरेपछि मलाई पनि अब के गर्नु, अब त्यो खोइ मलाई जो पाते मन पर्दैन, त्यही त्यो माथिको त्यो जुठेसँग बिहे गरौँ कि एक्लै बस्नुभन्दा यसो साथी मिलेर बसौँ कि खै, तर यो बस्नुभन्दा एक्लै जिन्दगी ठिक जस्तो छ है। अब भइसकेपछि यो हो त्यो भएन ऊ भएन भन्छ, केटा मान्छेको चित्त बुझाउने गाह्रो, धेरै गाह्रो हुन्छ। त्यही भएर म त अब खै सोच्नै पर्ला जस्तो छ, यो दिमागले गहिरेर सोच्नु पर्ला जस्तो छ। यो लफङ्गाहरूसँग गयो भने पाउनसँग दुःख पाइन्छ। यो केटालाई देखाउनु भए पनि एउटासँग बिहे त नगरी भएन मैले। यो अहिले मलाई के अरे मन त परेको थियो, मेरो अर्कैसँग छ भनेर भन्यो। म एउटा हेर्न त मन पराउनु त हजार छन्, तर कुन चाहिँ रोजौँ त होइन। यसलाई देखाउनु पनि त्यो त जुठे पनि यसो विचार गर्दाखेरि अब एक्लो छ भनेपछि त्योसँग चाहिँ त्यसलाई लुगा कपडा फेरिदिएपछि घडी चस्मा लगाइदिएपछि के नराम्रो होला, के राम्रो त केटै त भनिहाल्छ नि त्यो पनि, त्यो जुठे पनि। अब हेर्न जानु पर्यो, त्यही जुठे पनि खोइ कस्तो रहेछ, यसो कुराकानी गरौँ, दुई चारजना हेरौँ, अब कुन मनपर्छ एउटा रोजौँ।
अलिअलि ए हरियो पराल भयो भने हालिदिनु पर्यो नि गाईलाई, अब के गर्ने खै हुन्न। ल हरियो धेरै दिन हुने हुन्न भन्छन्, अब नदिएर नि के गर्ने, घाँस भ्याइयो। अब घाँस भए पो घाँस काटेर दिने त घाँसै छैन, के दिने त अनि। हो जागा नि लाग्दैन हौ, त्यति काम गर्न पनि के भयो, अब दिक्क लागेर आउँछ, कामै गर्न पऱ्यो हुन्थ्यो जस्तो लाग्छ ज्यानलाई। होइन हाम्रो आमा त माला लाएर आएको छ नि त, उहाँबाट के हो माला लाएर आएको छौ त आमा, के हो?
अब हामी त यसो बिहा गऱ्यौँ,
तिमी जुठे काका चाहिँ किन उहाँ उभिएछन् त
अब आउँदै हुनुहुन्छ उहाँ पनि।
उहाँ? अनि बिहा गरेको तिमीले?
अब के अन्त बिहा अब गर्नु पर्यो नि, अब एक्लै बसेर जिन्दगी नजाने, अनि त्यही भएर बिहा गरेर नरिसाउ छोरी आशीर्वाद दिन आएको।
छोरी अब मैले त बिहा गरेर ए फेरि यता यता आऊ, यता आऊ।
आऊ त आऊ। अनि तिमी त बिहा गर्दिन भन्थ्यौ त आमा।
अस्ति त अब यसो आपसमा आएर रिसिया थिएँ, अनि अब यसो एक्लै जिन्दगी चल्दैन जस्तो लाग्यो। यिनले पनि हात छोइहाले अस्ति, अनि अब एकपल्ट छोएपछि अब यिनैसँग बिहा गर्नु पर्यो जस्तो भयो। अनि अब अरूसँग
अनि तिमी त अनि त पारीको कुन्नी के एउटा सुमन कि को भन्न फेरि मलाई मसँग बिहा गर भन्न गएको थियौ रे। कस्ता कस्ताले मलाई मन पराछन्, मैले तँलाई मन पराएको छु, तैँले मसँग बिहे गर भन्थ्यौ रे। के हो त कुरा अनि खास?
अनि भनेर मन पराएको हजारौँ हुन्छ नि, तर माया गर्ने चाहिँ जुनी काट्ने चाहिँ एउटै हुन्छ नि, होइन र?
अनि छोरी
अनि सधैँलाई जुनी काटौँ भनेर गरेको?
अब मैले बिहा गरिहालेँ, तँ नरिसी। अब
झ्याप्पै तँ चाहिँ नभन्नु है काका, म तपाईँकै छोरी होइन के तिमीसँग?
छोरीलाई तँ भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, माया गरेर हजुर भनिनुहुन्छ, जे गर्नु पर्यो हुन्छ।
मेरो आमालाई आजै लग्न पाएन, घर हुल्न पाएन, त तर ममा गर्न नआउनु, म त निको मान्दैन।
अनि फेरि अब छोरीलाई फेरि अब थाहा नहोला रिसेला भनेर यसो सम्झाउन आएको। अब सम्झेर बस। अब
अनि मेरो आमा त मरिगयो मान्दिनँ भन्थ्यो नि त, अनि फेरि मानिस्यौ त तिमी त, फेरि के हो कुरो?
अब एक्लै जिन्दगी चल्दैन जस्तो लाग्यो छोरी, अब यसो घरजम गर्नु पर्छ जस्तो छ। अब एक्लैले के जिन्दगी चल्ने भयो यो सारा संसारले बिहे गर्थ्यो र भने
अनि मैले उहिले फेरि डिप्रेसनमा पुगेछौ आमा, एक्लो हुँदा हुँदा गर भन्दा त मानेको थिएनौ त तिमी त। अनि
अब त्यतिखेर चाहिँ नगरौँ, अब एक्लै जिन्दगी जिउँ जस्तो लागेको थियो। अब यसो सकिँदो रहेछ एक गिलास ए सबै उहाँले त हो नि।
यो चाहिँ कसले यिनी काकाले ल्याइदिएका? ओहो, यो त पहिले थियो, यो र यो दिएका। यो ती धेरै किन लाउनु पर्यो, यो ल्याउ म राख्छु।
ए दिन्छु नि राख्नलाई, अब राख्ने उही धनी हुन्छन्।
म छोरी हो के भयो त धनी भए पनि।
छोरी भए छोरा र छोरीले त नाङ्गै बनाउने हो, भयभरको लुटलाट पार्ने, एउटा वृद्ध भत्ता आएको त कप्लकै पार्छन्, त्यो जुन जसलाई आएको उसले खान पाउँदैन, उसले औषधि खान पाउँदैन, अरूको हेरेर पनि थाहा पाइसक्यो।
त्यस्तो नचाहने कुरा नगर के, यो तिमीलाई धेरै लाउनु पर्दैन, पछि उसको बुहारीले खोसेर राखी भने झ्याउ हुन्छ, म राखिदिन्छु,
भयो
ए तिमीहरूको त दिन उमेर छ, कमाओ लाऊ न, यस्तो तरुनी मान्छे पनि अर्काले लगाएको कुरा लाउँछु भन्ने हो, आफै कमाउनु ल्याउने।
म राखिदिन्छु कि मैले लाउँछु भनेको होइन।
राख्न त म चाहिँ राख्न सक्दिनँ, आफ्नो दराजमा टक्क चाबी ला।
लाउनु दिनु त लाउनु दिनु। अब म लाउँछु भनेपछि छोरी के को कचकच गरेर गराए क्या?
यो दुईटा तिनटा लाएर हिँड्न राम्रो नि हुन्न, चोरले लग्छ। यो जुठेको बुहारी त्यति ठिक पनि छिने क्या, सम्पत्तिमा अलि लोभी लोभी छे।
सम्पत्तिमा लोभ नगर्ने त को छ र? सबैले लोभ लाग्छ नि, आँखा लाग्छ सम्पत्ति। अलिकति देखेको
ल जाऊ जाऊ, त्यसो भए जाऊ, अहिले भनेको माने छैनौ भोलि।
धेरै धेरै अब किन बार्गेन गर्नु, अब यसो बुढेसकाल।
ल अब मैले मेरो घरभित्र हुल्ने कुरा भइन के अरे, अब हुल्लिने भयो नि हिँड्नु नत्र जानु, अब थाहा पाइहालेँ भइगयो। अब
अब अस्ति त अब मैले त छोरीसँग कुरा गर्दाखेरि अब बिहे गर्दिनँ भनेको थिएँ, तैपनि यसो विचार गरेर सोद्धाखेरि त अब बुढेसकाल सहारा चाहियो छोरी, त सन्तोष भयो।
भन्यो यिनले।
मैले सोचेँ क्या, मैले सोचेँ
त्यो तपाईँ त अनि आफ्नो बुहारीसँग त उहिलेबाट बिहा गर्छु भनेर उफ्रिनुहुन्थ्यो अरे त, अनि के सोच्ने तपाईँले?
रिसमा त त्यो गरियो भन्यो पनि अब खुसी, कहिलेको खुसी कहिलेको गाली हुँदा
दुइटै।
बिरामी हुँदाखेरि एक गिलास पानी तताएर खान दिने मान्छे आउँदो रहेछ।
गरी।
अनि के गर्नु अनि, सहारा त चाहिँदो रहेछ।
ल के ल जाऊ, ल जाऊ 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 ल।
ल जाउँ है, हामी जान्छौँ।
ल हामी जान्छौँ
ल ल
त्यहाँ हाम्रो घर लगाएर हुल्ली होइन नि, उनीको घर गएर हुल्लिने।
छोरीका घरमा आएको, अब यहाँ नयाँ दुला दुलाई आउँदाखेरि यसो खसीको मासु 2-3 किलो ल्याएर फ्राई गरेर खुवाउँछन् कि भनेर हाम्रो श्रीमानज्यूलाई मासु मनपर्ने,
मैले ल्याएर खुवाउने खसीको मासु
अनि छोरीले खुवाउँछन् कि भनेर त यहाँ टुप्लुक्क आएको नि, अब नत्र किन आउनु त?
अब जोसँग बिहा गरेर गएको उसले खुवाउँछ त, मैले किन खुवाउने?
यही छाकको कुरा पनि एक छाक पनि खानु नसक्ने छोरीहरू। अरे भगवान्, के जन्मेछौ तिमीहरू, मेरो इज्जत राख्न सक्दैनौ। ऊ बेला तिमीहरू ज्वाइँ र तिमी मेरो घरमा आउँदाखेरि खसीको मासु 2-3 किलो फ्राई, 4-5 थरी तरकारी, दाल, अचार बिचार, दही घिउ हालेर मजाले खुवाउँथेँ। अनि त्यो बिर्स्यौ अहिले?
त्यो त उमेरमा बिहे गर्नलाई हो कि? अब हामीलाई नि भनेर यसो तयारी भएर आऊ तिमीहरू नि आज हामी बिहे गर्दैछौँ भनेको भए त मैले पार्टी प्यालेसमा लगेर पार्टी चाहिँ दिन्थेँ होला। कानो कान खबर नदिकन सुटुक्क पहिला हिँड्ने जसरी हिँड्ने अनि आएर खसीको मासु लिए भनेर हुन्छ। जाऊ आफ्नै घर गएर तिम्रै बुहारीले पकाएर राख्छ, जाऊ।
सानो। अब छोरी रिसाई पिर नमान, खसी मासु खाने के गर्ने कहाँ कसरी राख्ने भनेको अब तिम्रो श्रीमान म, मेरो श्रीमती तिमी, अब यो सबै कुरो हुन्छ, बन्दोबस्त राम्रो हुन्छ।
ल के ल जानु,
जाउँ होइन,
अब खोइ छोरीको घरमा आएको एक छाक मासु र भात खाउँ भने त्यो पनि पाकेन।
आफ्नै घर जानु, अब
ल
ल हिँड हिँड, म खुवाउँछु के।
बुढाको घर गएर खाने। अब
ल हिँड। मेरो प्यारीलाई हिँड्दा हिँड्दा खुट्टा दुख्यो होला होइन, हिँड्न सक्दैन होला। आऊ आऊ म बोक्छु, म तिमीलाई घर लगेर रानी बनाएर राख्छु। ल आऊ यहाँ,
रानी हो कि खरानी हो कि न के?
होइन होइन यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ। ल
के हो भने के गरे यो, लाज लाग्दैन अलिकति?
अब के गरौँ, गाडी कार छैन,
अब हिँड्नु नसक्ने, खुट्टा दुख्ने, अब मेरो प्यारीलाई म त जसरी माया गरेर खुरुक्क बनाएर राख्ने हो नि त।
पुरै बाथ छ मेरो त, के गर्नु
अब बात छ उता गर गर जाऊ, यहाँ मेरो घरको जानले देख्यो भने के भन्छन्? यसै बेइज्जती गराइछिन्, जाऊ छिटो।
अब बाथ भएको छ।
आऊ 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 म बोक्छु,
ल ल जाउँ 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 जाउँ, म हिँड्छु बिस्तारै हिँडेर जान्छु, हिँडेर जान्छु।
आऊ न, आऊ आऊ आऊ। ल अब राम्रोसँग बसेस्, पिर नमान।
क्या धेरै बोल्नु पर्दैन के, जाऊ।
ल हामी लागेँ।
जस्तालाई त्यस्तै जोडी मिलाउँछन् भगवान्ले भन्थे, यहीलाई होला। अब कहाँको जुठे, अब कहाँको काली बुढी, दुइटै उस्तै दुरुस्तै छन्। अस्ति झन् राम्रै हाँसी मुखले ल बिहे गरेर दिन्छौँ भनेर भन्दाखेरि चाहिँ नाइ नाइ गर्ने, अनि अहिले फेरि आफै चाहिँ गरेको रहेछ। अचम्म। ठिकै भयो, मलाई नि जाँदा बित्ति पिर भएको थियो, आमा नि एक्लै छिन् भन्ने, छोरी जाबु भएर नि धिक्कारै रहेछ, यस्तो बुढेसकालकी आमा एक्लै हुँदा नि केही गर्न सकिनँ भन्ने पिरै हुन्थ्यो। आनन्द भयो अब जोडा भयो उनकै। त जुठे फेरि एक नम्बरको चण्डाल छ, त्यो घर फेरि आफ्नो नाममा पाससास गर्न नि सक्छ, त्यो चाहिँ यसो विचार गर्न पर्ला। अब आमै नि फेरि लिपिक्कै भइसकेछिन् त्यहीतिर फेरि। अब त्यो तिलहरी खोलेर गए भए हुन्थेन, भोलि उहाँ केही झैझगडा केही नराम्रो भयो भने त सुन लप्रक्कै राख्छन्, रित्तै हात फर्काउँछन्। उस्तै पऱ्यो त जग्गा जमिन नि पास गराउन सक्छन्। बुन्दीले कुरो बुझ्दैनन्, अब मैले जबरजस्ती बुझाउन खोजेर के गर्नु?
क्या बुढा, आज त बा त उहाँ नयाँ दुलै पो लिन गएछन् त। बिहानै उठेर उहाँ ए आज त बुहारी म नयाँ दुलै लिएर आउँछु भनेर गएछन्। कोट प्यान्ट लाएर चट्ट परेर बुढेसकालमा त बा त बेहुलो पो भनेर गएछन् त। खै आउन त आएका छैनन् अहिलेसम्म। आउन चाहिँ आएका छैनन्, तर लिनै गएका होलान्, बेहुलो बनेर गएछन् कोट प्यान्ट लाएर। अब बुढेसकालमा हिजो अस्ति त अब ए बा एक्लै हुनुहुन्छ छोडेर नजा भन्नुहुन्थ्यो, अब केही गरी बाले लिएर आउनुभयो भने त अब त म त जाने हो नि काठमाडौँतिर। लो फेरि त्यस्तो भन्नुहुन्छ। अस्ति नै पो अनि ए बा एक्लै हुन्छन् नजा भनेर भन्नुभएको थियो त, अब बाले आमा लिएर आएपछि चाहिँ के हुन्छ त? अब लुगा धोइदिने, पकाएर खानिदिने गरिहाल्छन्। म जान्छु अब काठमाडौँतिर, यसो पसल ससल गर्छु, अनि तपाईँ आएपछि झन् सेटल हुन्छ, आनन्द हुन्छ। कस्तो भनेको नमान्ने क्या, कि अरूले भनेको मान्ने कि आफूले जान्ने भन्छन्, आफूले नि नजान्ने भनेको नमान्ने, त्यस्तो हुँदैन क्या। के खालि चाहिँदो नचाहिँदो कुरा सोचेर बस्ने। ल ल आमा,
अब घर यही हो बुढी होइन,
बाले आमा लिएर आउनुभएछ, ल राख्नु।
अरे धरन गरेर ठुलो घर होला भनेर आइहालेँ, बिहा गरेर यस्तो पो घर,
यहाँ घर। अब
के भन्नुहुन्छ आमा, फेरि देख्नु भएको थिएन यी तल माथिल्लो गाउँ पनि अचम्मको कुरा गर्नुहुन्छ। बस्नु यहाँ आउनु।
ए बुहारी, ए बुहारी के रिस नगर, ए बुढेसकालको सहारा मेरो बुढी बिहे गरेर
अर्को नयाँ घर बनाएको छ भनेर भनेको थियो।
के रिस गर्नु, म त कति खुसी छु, कति राम्रो सुहाएको जोडी।
ल्याइसक्यो। ल ल ल
यहाँ बस्नु न, यहाँ मैले झन् बाले आमा लिएर आउनुहुन्छ भनेर कस्तो मजाले ओछ्याएर राखिदिएको छु।
ए खुसी भएको है,
कति सुहाएको जोडी, कति राम्रो देखिने
ए
ल राम्रो जोडी है।
रहेछ, माला साला लाएर, ए सुन पनि झपक्क लाएर कति राम्री हुनुभएको त।
बुहारी त खुसी भइरहेछ त, के हो?
अब बिहा गर्छु गर्छु भनेर तपाईँकै खुसी नै मेरो खुसी हो। अब तपाईँले गर्छु भनेपछि अब मैले त के नगर्नु भन्ने कुरो हुँदैन। ल राम्रो भयो तपाईँ आउनुभएछ आमा, तपाईँले ल्याउनु भयो बा। अब मैले चाहेको पनि यही हो। अब तपाईँहरू जोडी हुनुभयो, अब मैले तपाईँहरूलाई के डिस्टर्ब गरेर बस्ने जे भयो नि। अब तपाईँहरू भर्खरै बिहा गरेको, बुढाबुढी नै भए पनि भर्खर बिहा गरेको, अब तपाईँहरू भएको ठाउँमा अब म बस्दा डिस्टर्ब पनि होला बा। मैले पनि खोजेको यही हो। अब तपाईँ एक्लै हुनुहुन्छ भनेर म कहीँ नगएको हो, यहीँ बस्न बाध्य परेको थिएँ। तपाईँलाई कसले पकाएर खुवाउँछ, कसले लुगा धोइदिन्छ भनेर। अब त धुने पकाउने ल्याइहाल्नु भयो। म चाहिँ अब काठमाडौँतिर गएर अब यसो केही गर्छु, छोरा आएसम्म, अनि उतै सेटल हुन्छ है बा।
मलाई त खाना पनि पकाएर खुवाउनु पर्छ, कहाँ म सबै काम ल
ए बुहारी कसको सहमतिले जानलाई?
छोराको
छोरासँग सल्लाह नगरिकन जान पाइँदैन।
मैले छोरालाई फोन गरिसकेँ हो बा,
ए फोनमा सल्लाह, फोनमा त जे पनि भन्छ।
के जे पनि भन्छ।
यहाँ बाउको अगाडि सल्लाह हुनुपर्छ। ए बा मैले बुहारी लिएर गएँ भनेर भन्नु सक्नुपर्छ।
तपाईँको छोरा यहाँ लिएर गएँ त, अब
तिमीहरूको भित्रभित्र कुरा गरेर हुन्छ?
सबै तिमीहरूको मात्रै खुसी हुन्छ, हाम्रो पनि कुरा सुन्नु पर्यो।
लिएर गएँ त ए तपाईँहरूको चाहिँ खुसी भएर मर्ने बेलामा बिहा गर्न हुने, अनि हामी चाहिँ के, म पहिलो जानु लागेको हो र? म त पहिलो जाने होइन, म त काठमाडौँ जाने।
मर्ने बेला भयो त भर्खर 25-26 वर्ष मान्छे मर्ने बेला हुन्छ।
25-26 नि बिचरा हुनुभएको रहेछ, ओठ निचरो भने पनि दुताउने खालको मान्छे रहेछ।
म त खाना पकाउन सक्दिनँ, लुगा धुन नि सक्दिनँ, सबै बुहारीले गर्ने हो।
ए
ऊ हाम्रो बाले गरिहाल्नुहुन्छ नि होइन र?
म त टक्क यसरी बसेर खाने हो है,
हेर बुहारी,
तपाईँले धोइदिनु नि।
सुख पाउन आएको हो म त।
यहाँ छोराले यहाँ आएर मसँग सल्लाह नगरिकन तिमी फुत्त जान्छौ भने सहमति नलिकन जाऊ, ल जाऊ,
ए बा, पहिला जान लागेको होइन,
यहाँको भए भरको बेचेर बेचबिखन गरेर खाइदिने हो, छोरा बुहारीले पाउँदैन हो
आजै जाऊ, अहिले जाऊ।
के आमा छिर्न घरभित्र पनि छिरेको छैन, छोरा बुहारीले सम्पत्ति पाउँदैन, कस्तो अधिकार चलाउनु खोज्नु भएको हो आमा?
सम्पत्ति। अब आइसकेपछि सिद्धिहाल्यो नि, आएपछि सबै मेरो हुनु पर्यो सम्पत्ति, मेरो नाममा होला भनेर आएको।
ए बुहारी, अब त्यो छोरो बिना कामको न हुती छ न काम गर्न सक्छ, लाटो छ।
ल दिनु दिनु जेसुकै गर्नु, अब काम गर्नै नसकेर विदेश पुगेको होला नि होइन बा?
अहिले त मेरो बुढी ल्याएर आइआस गरेर चट्ट पारेर छोरो जन्माएर यो गाउँमा यो घरमा सृष्टि गरेर खाने विचार छ।
ल क्या ल, अब तपाईँको बुढी ल्याएर अझ यस्तो मर्ने बेलामा ल ल जन्माउनु सृष्टि गर्नु त नि जे जे गर्नुहुन्छ गर्नु। मैले त त्यही भएर उहाँ लुगा पनि प्याक गरेर राखेको थिएँ, बाले ल्याउनु होला र चम्ला भनेर। राम्रै भयो। अब बढाएर फाल्न पर्ने कसी हावाले उडायो, हाइसङ्ख हाइसुख भयो मलाई त।
ए बुहारी पख पख एकछिन पख। यहाँ
किन पख्ने हो
काठमाडौँमा त तिमी जस्तो केटी बिहे गरेको आइमाईको जात कोठाबाट यस्ता बिग्रेको धेरै छ।
अहिले? आइमाईको जात आइमाईको जात, एउटा बिग्रियो भने सबै बिग्रिन्छन्। तपाईँले मर्ने बेलामा ऊ स्वास्नी लिएर आउनुभयो भनेर सबैले लिएर आउँछन्।
त्यसरी ठुल्ठुलो
30-40 वर्षमा स्वास्नी मरेर एउटा छोराछोरी च्यापेर जिन्दगी बिताउने छोरा मान्छे नै थिए त, तपाईँले किन बिहा गर्नुभयो? एउटा तपाईँ जस्तो भयो भने सबै हुन्छ, अरू पहिला गयो भनेर सबै बिग्रियो भनेर म नि बिग्रिन्छु?
ए म सफा छु, म राम्रो छु जसले पनि भन्छ, तर याद गर तिमी छोरा जाने काम नगर।
जसले नि भन्छ म त जानी हो।
तिमी जस्तो आइमाई त धेरै काठमाडौँमा बिग्रेको छ।
बिग्रेको छ।
हेर
अनि कतिले सफ्रेर त्यो जिन्दगी सुधारेको चाहिँ देख्नुहुन्न, त्यही बिग्रेको मात्रै देख्नुहुन्छ। एउटा बिग्रियो भने सबै बिग्रिन्छ, एउटा फर्सी कुहियो भने सबै कुहिन्छ।
साथी मिल्छ, ड्याङ मिल्छ, उही मुलाको ड्याङ उही
ड्याङ दिन्छ।
मलाई त सुख
मूलको पानी
हो
कटाउला रानी जस्तो गरेर पाल्छु भनेर ल्याउनु भएको छ
चुप लाएर बस।
ओ तपाईँ जस्तै हुन्छन् सबै।
बुढोले। म त मजाले यसरी मजाले बस्ने हो, खाने हो।
झन् मजाले आनन्द हुन्छ त आमा। तपाईँको बुद्धि के भएको? म भएपछि अब मैले भनेको के नहोला के नहोला, म नभएपछि त तपाईँहरू दुईजनाको आनन्द कुरा नि मिल्छ।
म त भाँडा पनि धुन्न,
जे भन त्यही हुन्छ।
यता सुन,
लुगा पनि त्यो गर्दिनँ। मैले भने भएछ सबै सम्पत्ति जति मेरो नाममा हुने भएछ भने अलिअलि यसो अलिअलि खाँचो खुचो गर्ने हो, नत्र भने म त केही गर्दिनँ।
किन चिन्ता लिनुहुन्छ क्या, किन चिन्ता लिनुहुन्छ?
केही काम भने त एउटा केही पनि गर्दिनँ।
हाम्रो बाले गरिहाल्नुहुन्छ नि सबै कुरा। देख्नु भएन तपाईँको तीन ज्यान हाम्रो बाको छ, हाम्रो बाले सबै कुरा गर्नुहुन्छ, तपाईँ चिन्ता नलिनु।
तिमीलाई काम लाउँदिनँ, तिमीलाई काम लाउन मलाई मन पर्दैन भनेर भन्नुपर्छ।
यता सुन, सहर बजार जाने भन्ने कुरा नगर नि, याद
मलाई त
जाने हो म त।
गर।
तपाईँले भने हुन्छ छोराले जा भन्नुभएको।
मैले जे भने त्यही हुनुपर्छ यो घरमा।
भर्खरै मैले फोनमा बोलिरहेको थिएँ, देख्नु भएन?
अब बिग्रिने हो भनेदेखि गइहाल।
ए
म जे भन्छु त्यही हुनुपर्छ यो घरमा।
हुन्छ क्या बाले मान्नुहुन्छ त, जे भन्यो त्यहीमा म बुढीले जे भन्यो त्यही मान्छु भनेर ल्याएपछि त अब तपाईँ किन चिन्ता गर्नुहुन्छ त बेकारको?
मैले जे बोल्छु त्यही हुनुपर्छ, मैले भनेकै हुनुपर्छ जे पनि। कसैले
ए बा भने उहाँले भनेको मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँले भन्नु त?
यता सुन न बुढी, अब जे भने त्यही हुन्छ।
ऊ देख्नुभयो त किन चिन्ता लिइरहेको भने?
अब बिहे गरेर ल्याइयो, घर यही हो हेर। अब जन्म घर एक ठाउँ थियो भने अब कर्म गर्छ, यो घर चट्टबाट बुढाबुढी मिलेर सफा गरेर अर्को नयाँ घर पनि बनाउने।
अब यो पुरानो भल्चाउने मेरो लागि नयाँ बान्ताले बिल्डिङ बनाउनु पर्छ।
है
यस्तो जाबो घर मलाई चाहिँदैन,
ठिक छ। अनि अर्को कुरो छ नि बुढी,
हो त।
होइन?
सुन्यो, अब छोरा जन्माएर यो ठाउँमा ट्याक्क सृष्टि गर्नुपर्छ। अनि अर्को कुरो छ नि, ट्याक्क बुढाबुढी मिलेर
ल ल ल ल ल ल 12 भाइ जन्माउनु, डाँडा काँडा ढकाउनु। अब म भनेको त अब उहाँबाट छोरा जन्मेपछि म सौतेलो छोरी बुहारी पर्छु। म चाहिँ गएँ है त आमा, ल राम्रोसँग जिन्दगी बिताउनु।
होइन, तिमी नजाऊ, यहाँ खाना पकाउनु पर्छ, लुगा धुनु पर्छ।
बाले गर्नुहुन्छ क्या सबै, तपाईँ पाएपछि त बाले त उडेको पारो नि समाउनुहुन्छ घर।
मैले बुहारी मैले भनिसकेको छु नि, अब बिग्रिने मती छ भने गइहाल, सप्रिने मती छ भने के त टट्ट घर छ बस्न पाउने।
कस्तो हाम्रो बालाई तपाईँले चिन्नु भएको छ? बिग्री सुन्नु न,
नपाउने जेल, नपाउने जेल आकाशको तारो झारू भन्छन्, पाएपछि बङ्गारो झार्दो त्यस्तै हो।
अब त्यो त हो सबैलाई थाहा छ। अनि बा सुन्नु न, सबै तपाईँ जस्तै हुन्छन्। तपाईँ बिग्रिने मान्छे गाउँमा बसे नि बिग्रिने रहेछ नि त। तपाईँ यहीँ बसेर पनि ओ यत्रो जिन्दगी हाल्नुभयो एक्लै स्वास्नी नभइकन, अहिले मर्ने बेलामा चाहिँ किन तपाईँलाई बिहा गर्नु परेको?
ए बुहारी चुप लाएर बस तिमी।
बिग्रिने मान्छे गाउँमा बसे नि बिग्रिन्छ, नबिग्रिने मान्छे सहर गए नि बिग्रिन्न। म त गएँ, जे जे गर्नुहुन्छ गर्नु।
अब त हेर बुढेसकालमा ट्याक्क बारेर डाँडा काँडा घुम्ने, हावा खाने, घरमा आउने, बुढाबुढी बस्ने है बुढी, चिन्ता नमान।
म त काम केही गर्दिनँ, अब सुख कटाएर पाल्छु भनेर ल्याएको हो, पाल्नु पर्छ।
अनि सुकै कटाएर पाल्छु भने यता यता तिलहरी हेर, आहा नौ गेडी
पाल्न नसक्ने किन ल्याउनु त? यो त मैले जन्मेदेखि लगाएको, जन्मेर 6 महिनादेखि लगाएको हो।
तिलहरी दुइटै हातमा चुरा, आमा
यहाँ मेरो चुराहरू चोर्नलाई हो कि
नारी मात्रै कति राम्रो। आहा
यस्तो समाजलाई देखाएर सबै कुरा गर्ने।
अनि कसलाई देखाउनु त? आफ्नो बुढाबुढी भनेको बुढाबुढी हो नि, एक आफूको दुःख सुखको साथ पाउने होइन, हरेक कुराहरू नसक सकमा हेरविचार गर्ने, त्यहाँभन्दा के चाहियो भने क्या तिमीलाई? ल धन्य नमान बुढी, यहाँ सुन, अब छ नि हिजो हेप्ने पेल्ने को अगाडि त्यसलाई भन्छन् शत्रु, तिनका अगाडि ट्याक्क पारेर होइन, जहाँ गए पनि जे गरे पनि हामी सँगसँगै बस्ने, सँगसँगै काम गर्ने होइन।
हजुर हजुर हजुर
ओहो फलानाको जस्तो बुढाबुढी भनेर यहाँ त तिनीहरूको भित्र भित्र मन खाओस् क्या, जलोस् मन खाओस्,
जलो छैन भुटो भुटो जलो परेमाका जोडा जोडी जस्तो हुने भनेको थियो नि त, होइन?
मरोस् क्या। हो स्याबास, मेरो बुढीको त यत्रो बुद्धि रहेछ। अब जे हुने कुरो भयो होइन, अब बिहे पनि भयो, ल्याइयो, घरभित्र पनि अब घर यिनी हुन् थाहा पाइहाल्यो होइन। अब भोक लाग्छ, ल होइन भित्र गएर भात पकाउ तिमीले, ल होइन
म त दाउरामा खाना पकाउन सक्दिनँ। ग्यास चुलो चाहिन्छ, राइस कुकर चाहिन्छ, 3 किलो खसीको मासु चाहिन्छ फ्राई गर्नलाई, अनि दाल चाहियो, अचार चाहियो 4-5 थरीको, अनि दही पनि चाहियो, घिउ चाहियो, डेरीबाट लिएर आउनु जानु गर।
हेर कुरा नजान, काली ढोङ्सी तेरो बाबुको दाइजो ल्याएको छ, तेरो बाबुले ल्याएको छ
मेरो बाबुको नाम लिने,
त्यो चाहिँदो नचाहिँदो 12 थरी, ए बाबा 12 थरी जा हिँड,
मेरो मरेर गएको बाबुको नाम नलिने फेरि। भित्र बसेको छैन, भित्र बसेको छैन, हमकी यस्तो छ, यस्तोले पाल्ला भनेर आश हुन्छ मलाई।
जा हिँड भित्र। ओ त्यहाँ हाम्रो आमाले पकाएको कालो रहेछ, हेर त्यहाँ दाउरामा भात पका छिटो जा।
ए भगवान, यस्तो जमानामा पनि दाउरामा भात पकाउने, त्यो जब आमाले पकाएको घरै चलाउने, कि त्यस्तो सोचेर ल्याउनु भएको मलाई?
ए जमानाको कुरा नगर न, दिन प्रतिदिनको कुरा गर। भोलिको दिन भोलिको के हुन्छ, आगुन के हुन्छ।
पकाउँदिनँ म त, मलाई सुख गर्दैछु भनेको छु, मिठो खुवाउँछु, राम्रो लाउँछु, तिमीलाई काम लाउँदिनँ भनेर लिएर आएको छु, मलाई राम्रोसँग पाल्नुपर्छ यसरी यसरी भने।
राम्रो त यति राम्रो मान्छेलाई खुवाउनुको लागि हिन,
यो राम्रो त मलाई भगवान्ले बनाएको, आफैले भनेको। अब तपाईँले पाल्नेले त मिठो खाना दिनु पर्यो, राम्रो लाउन दिनु पर्यो, ठुलो बिल्डिङमा राख्नु पर्यो, खोइ त यही हो त।
यति राम्रो मान्छेलाई खुवाउनुको लागि हिन भित्र भात पका खुवाउनु पर्छ भन्दाखेरि ए दुध रे, दही रे, घिउ रे, खसीको मासु रे, त्यो होइन। खेत छ, बारी छ, घर छ, सबै छ, गरिखानु पर्छ। हे छिटो भित्र।
दिनका दिन मिठो मिठो खाना पाइन्छ भनेर त आउनु पर्यो नि, नत्र भने आफै काम गरेर पालिने भए त म आफ्नै बाबुको घरमा बसिहाल्थेँ नि मजाले। यसरी
ए मुख बजाएर त खान पाउँदैन, मुख बजाएर पहिला काम गरेर प्रगति गरेपछि दही, घिउ, दुध, खसीको मासु, कुखुरा मासु सबै आउँछ। खसी मासु खानलाई खसी पाल्नु पर्यो, दुध खानलाई गाई भैँसी पाल्नु पर्यो,
आफैले प्रगति गर्ने भए तिमीसँग किन आउनु पर्यो?
दही दुध खानलाई गाई भैँसी पाल्नु पर्यो, घिउ खानलाई।
आफै पालिने भए तिमीसँग म किन आउनु पर्यो ल भन त?
ए आफै त पँधेरको पानी पनि खानु पाउँदैन। ए काली ढङ्सी। अब एक वर्षभित्रमा एउटा छोरा दिनस् भने तँलाई एक पक्कै बनाएर मारिदिन्छु, थाहा छ?
ए भगवान्, यो बेच बसिया बुढीले कसरी छोरा दिन सक्छ? ए भगवान्,
अनि अस्ति तैँले म त भर्खरको 25 वर्ष 16 वर्षको उमेरको छ भन्दिस् त काली तैँले।
अलिक तरुण तरुण केटाले पचाउँछन् कि भनेर पो मैले भनिदिएँ त। अनि त म त उमेर त गइसक्यो नि मेरो, भनिदिए पो त।
ए अस्ति चाहिँ ए म 25 वर्षको हुँ, म जवानी छु भनेर मलाई भन्ने, अहिले आएर म बेच बस्यो भनेर भन्छस् काली।
तिमीभन्दा राम्रोले पचाउँछन् कि भनेर भने मैले त।
तँलाई अब एक वर्षभित्रमा तैँले मलाई एउटा छोरा दिनस् भने अब तेरो काम भनेको अब छुट्टै काम गरेर हरेक काम गरेर मलाई खुवाउने काली, होस गर। ल भात पकाएर छिटो, भोक लाग्छ।
बल्ल निक्लेर हिँड्ने मौका पाइयो। कहिले निक्लेर कसरी निक्लेर जमियो घरबाट भएको थियो। बल्ल बल्ल ससुरालाई बिहा गरेर ल्याए, आनन्द भयो। ए पहिले जमानामा उहाँ ऊ बेलामा ससुरो मात्रै छन्, सासू बेहोर्नु पर्दैन भन्दाखेरि ठिकै हो जस्तो लागेर बिहा गरिहालेँ। बहुत गाह्रो हुने रहेछ यो ससुरा बेहोर्न पनि, यो रारो ससुरो झ्याउ हुने। ए न काहीँ एक रात गएर बस्न पाइयो, न एक दिन यसो साथीभाइ भेट्दाखेरि दिन बिताएर बसौँ है रमाइलो गरौँ भनौँ, अरू सबै ए आफ्नो त घरमा आनन्द छ भनेर बस्छन्, आफू ए ससुरोलाई उहाँ खाना बनाएर खानिदिनुपर्छ भनेर दौडेर आउन पर्छ। बल्ल बल्ल मौका पाएको बेला यो बेला निक्लेर हिँड्न पाइनँ, हिँडिनँ भने त म जिन्दगीभरि हिँड्न पाउँदिनँ। अब त म यो घरमा त जिन्दगी फर्केर आउँदैन, जेसुकै गरी खाउँ। यही ल्याइदिएदेखि आनन्द हुन्थ्यो, निक्लेर जान पाउँथेँ जस्तो भएको थियो, ल्याइहालेँ, जेसुकै गरौँ अब।
ठुक्क काली बुद्धि नभएकी काली मासु खाना आकी सम्झी झोलामा डुबेर मरी भने यही हो। अब श्रीमानले पाल्छ भनेर बिहे गरेर आएर भित्र बसी अहिले त श्रीमानलाई पो पाल्नु पऱ्यो रहेछ मैले। अब त्यस्तो त्यत्रो आइफोन बोक्ने, त्यत्रो सुन गहना पनि मेरो बेचेर खाइदियो, आइफोन पनि बेचेर खाइदियो कान्छो पोइ भनाउँदाले। अब के अरे सुख पाउला भनेर आएको, साह्रै दुःख पाएँ मैले त, के गर्नु। ए साथीभाइहरू, तपाईँहरू त अब अर्को दोस्रो बिहे गर्नुहुन्छ भने अलि नगर है, नगर, बरु एक्लै बसे आनन्द हुन्छ, एक्लै खाऊ जाऊ। त्यस्तो मेरो सुन गहना पनि बेचेर खाइदियो, अहिले मेरो भिखारीको ताल परेछ, बाटामा मागेर खाने स्थिति भइरहेछ, चामल मागेर खाने स्थिति भइरहेछ। अब के गर्नु, अब जाउँ फर्केर भने अब माइतीको घरमा पनि पाल्दैनन् होला, अब माइतीको पनि ताल त्यही हो, अब के भन्नु, अब बोह त बोल्दैनन्, के पाल्ला। मेरो बिजोको नि भयो, रोगी हाँसो हुन्छ कहिले त हाँस्न मन लाग्छ, त्यसै पनि जिन्दगी पनि त्यत्तिकै गयो यो काली बुढीको त। हे भगवान्, बुद्धि बिग्रेर पहिला हिँडी कस्तो दिमागले काम गरेन। कति न सुख कटाउँछु रे म, यो दिन्छु, घर बनाएर राख्छु, मिठो खुवाउँछु, दिनका दिन 3 किलोको मासु खुवाउँछु, खसीको मासु। ए घिउ खुवाउँछु, डेरीबाट दुध ल्याएर दिनका दिन खुवाउँछु, तिमीले जे भन्छौ त्यही गरिदिन्छु, सुख सलितामा राख्छु भनेर भनेको थियो। र बुद्धि बिग्रिहाल्यो। अब कस्ता कस्ताले मन पराएको थियो पराउनु त, अब होला नि त, अलि उमेर पुगेको मान्छे अब राम्रै होला भनेर आइहालेँ। अहिले त मेरो फोन पनि बेचेर खाइदियो, आइफोन थियो त्यो पनि बेचेर खाइदियो, सुन गहना पनि बेचेर खाइदियो। अब म त के गर्नु, नाङ्लामा चामल मारेर खाने स्थिति बनाउला जस्तो छ मान्छेले। बाँचन्जेल पनि साह्रै दुःख पाइयो साथीभाइहरू। मैले त यो बुढेसकालमा चाहिँ बिहे कसैले नगर्नु है साथीभाइहरू। अब एकपल्ट बिहे गरेपछि आनन्द घरजम गर्नु, म जस्तो बुद्धि बिग्रेर चाहिँ बिहे चाहिँ नगर्नु। हेर्नु, चामल मारेर खाने स्थिति बनायो मलाई त पोइ भनाउँदोले। के गर्नु, अब खानै परिहाल्यो, बाँच्नै परिहाल्यो बाँचन्जेलभरि। के गर्नु, दुःख पाएँ भनेर कोसमा भन्दै हिँडौँ, के गरौँ? दुःख पाएँ भन भने आफ्नै लाज हो नि, आफ्नै बेइज्जत हो नि। त्यही भएर म त अब के गर्नु, कोदालो खनेर खाउँ भने उमेर गयो, के गर्नु? पराल बोक्न कसैले बोलाउलान् कि, धान काट्न कसैले बोलाउलान् कि, 60 रुपियाँ कमाउला कि 20 रुपियाँ कमाउला कि भन्ने स्थिति आयो। खाना पनि दिँदैन, भएको मेरो त खाइदियो, के दिनु त, सुन गहना सबै बेचेर खाइदियो। साह्रै दुःख छ साथीभाइहरू मलाई त।